नेपालीहरूको महान चाड विजयादशमी, दीपावली र छठको पावन अवसरमा सम्पूर्ण आमाबुवा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र लगायत समस्त नेपालीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। दशैं चाड के हो? दशैं एउटा यस्तो चाड हो जुन कि नेपालबाट सुरु भएको थियो। दशैंलाई नेपालको सबैभन्दा महत्त्वपूर्ण चाडमध्ये एक मानिन्छ। काठमाडौँ उपत्यकाको नेवारहरूमध्ये दशैंलाई मोहनी पनि भनिन्छ र यो नेपाल सम्बत क्यालेन्डर वर्षको सबैभन्दा महत्त्वपूर्ण उत्सवको रूपमा मनाइन्छ। भारतमा यस चाडलाई दशहरा भनेर पनि चिनिन्छ। यो चाड प्राय नेपालका हिन्दू र किराँत धर्ममा विश्वास राख्ने मानिसहरूले मनाउने गर्छन्। दार्जिलिङको पहाडी, सिक्किम, आसाम र भारतको उत्तर पूर्व राज्यहरूका जातीय नेपाली बोल्ने मानिसहरूले पनि यो चाड मनाउँदै आएका छन्। दशैंको महत्त्व। यो विक्रम सम्वत क्यालेन्डरमा सबैभन्दा लामो र महत्त्वपूर्ण चाड हो जुन नेपालीहरूले मनाउँदछन्। सबै सरकारी कार्यालयहरू, शैक्षिक संस्था र अन्य कार्यालयहरू चाडको अवधिमा बन्द रहन्छन्। यसले यो उत्सव कतिको महत्त्वपूर्ण छ भन्ने देखाउँदछ। दशैं पारिवारिक जमघटमा साथै सामुदायिक सम्बन्धको नवीकरणमा जोड दिनको लागि पनि यो महत्त्वपूर्ण रहेको छ। आफ्नो घर वा देशबाट टाढा काम गरिरहेका व्यक्तिहरू परिवार, साथीभाइहरू र आफन्तहरूका साथ यो चाड मनाउन आफ्नो गाउँ जाने गर्छन्। दशैं कहिले र किन मनाइन्छ? दशैंले खराबमाथि राम्रोको जित र देवी दुर्गाको विजयलाई प्रतिनिधित्व गर्दछ। यो पर्वको पहिलो 9 दिन दुर्गा र महिषासुरको विभिन्न अभिव्यक्तिको बीचमा भएको युद्धको प्रतीक हो। दशौं दिनमा चाहिँ दुर्गाले महिषासुरलाई पराजित गर्नुभएको थियो। अरू हिन्दूहरूको लागि यो चाड रावणमा रामको विजयको प्राप्ति हो भन्ने कुरा जुन रामायणमा उल्लेख गरिएको छ। यो चाड प्राय असोज या कार्तिक महिनामा हुने गर्छन्। दशैंमा के के गरिन्छ? सबै उमेरका मानिसहरूले आकाशमा चङ्गा उडाएर दशैं मनाउने गर्छन्। बाँसको पिङ मनोरञ्जनको एक तरिकाको रूपमा देशको धेरै भागहरूमा दशैंको लागि निर्माण गरिएको हुन्छ। पिङहरू त्यो गाउँमा बस्ने मानिसहरू मिलेर घाँस, बाँसको डन्डा र काठ आदिबाट बनाएको हुन्छ। दशैंमा आफूभन्दा ठुलाले सानालाई टीका लगाइदिनुहुन्छन् र आशीर्वाद र दक्षिणामा पैसा पनि दिनुहुन्छन्। अभिभावकहरूले आफ्नो बच्चाहरूको लागि नयाँ लुगा किन्छन् र मिठो र स्वादिष्ट खाने परिकारहरू यस पर्वमा खाने गर्छन्। दशैं कति दिनको मनाइन्छ र कुन दिनमा कसको पूजा गरिन्छ? नेपालीहरूले प्राय 15 दिन दशैं उत्सव मनाउँछन्, जसमध्ये सबैभन्दा महत्त्वपूर्ण मितिहरू पहिलो, सातौं, आठौं, नौौं र दशौं हुन्। दशैंको पहिलो दिनलाई घटस्थापना भनिन्छ र यो दिनले दशैंको सुरुवात पनि जनाउँछ, किनभने घटस्थापना पर्वको पहिलो दिनमा पर्दछ र यस दिनमा जमरा पनि रोपिन्छ। त्यस दिनपछि सातौं दिनलाई चाहिँ फुलपाती भनिन्छ। परम्परागत रूपमा यस दिन शाही कलश, केराको डाँठ, जमरा र रातो कपडाले बाँधिएको उखुलाई गोर्खाबाट काठमाडौँ ल्याइन्छ। त्यसैगरी आठौं दिनलाई चाहिँ महाअष्टमी भनिन्छ र त्यस दिनको मध्यरातमा कुल 52 भैँसीहरू र 52 बाख्राहरूको बलि देवी दुर्गाको लागि बसन्तपुरको हनुमान ढोकामा दिइन्छ। अनि नवौंलाई चाहिँ महानवमी भनिन्छ। यस दिन चाहिँ कारिगरहरू, शिल्पकारहरू, व्यापारीहरू र मेकानिकलहरूले तिनीहरूको औजार, उपकरण र सवारी साधनको पूजा तथा सेवा गर्छन्, किनभने यो विश्वास गर्छन् कि यस दिन सवारी साधनको पूजा गर्दा दुर्घटनाबाट बच्नको लागि पूजा गरिन्छ। दशैंको दशौं दिनलाई विजयादशमी भनिन्छ। आफूभन्दा ठुला बडाले निधारमा टीका, जमरा र आउने वर्षको लागि आफूभन्दा सानालाई आशीर्वाद पनि दिने गरिन्छ। 15औं दिनलाई कोजाग्रत पूर्णिमा भनिन्छ र यो पूर्णिमाको दिनमा पर्दछ। यसले 15 दिनको दशैं उत्सवको अन्त्य पनि जनाउँछ। यस दिन धन र भाग्यको देवी लक्ष्मी पृथ्वीमा आउँछन् र रातभरि नसुतेका मानिसलाई आशीर्वाद दिन्छन्। यस दिनपछि हिन्दूहरूको सबैभन्दा महत्त्वपूर्ण र नेपालका मानिसहरूले मनाउने सबैभन्दा लामो चाडको अन्त्य हुन्छ।